प्रधानमन्त्री केपी ओलीले सुशासन र आर्थिक विकास नै सरकारको मूल लक्ष्य रहेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले मुलुकलाई सुशासन र आर्थिक विकासको बाटोमा अघि बढाउने गरी शैक्षिक नीति तथा कार्यक्रम तय गर्न पनि सम्बन्धित निकायलाई निर्देशन दिनुभयो। मंगलबार त्रिभुवन विश्वविद्यालय सभाको साधारण सभालाई सम्बोधन गर्दै उहाँले मुलुकलाई समृद्ध बनाउन आवश्यक शिक्षित, सक्षम र दक्ष जनशक्ति बनाउने गरी शैक्षिक नीति तथा कार्यक्रम बनाउनु पर्ने आवश्यकता पनि औल्याउनुभयो। त्रिभुवन विश्वविद्यालयका कुलपति समेत रहनुभएका प्रधानमन्त्री ओलीले मानव उचित, सभ्य र सुसंस्कृत समाज निर्माण हुने गरी राज्यले शैक्षिक नीति लिनुपर्ने पनि स्पष्ट पार्नुभयो। उहाँले मुलुकलाई सुशासन र आर्थिक उन्नतिको बाटोमा अघि बढाउनुको विकल्प नरहेको उल्लेख गर्दै सबै क्षेत्रलाई सो लक्ष्य हासिल हुने गरी अघि बढ्न पनि आह्वान गर्नुभयो।
देशलाई विकासको बाटोमा, सुशासनको बाटोमा, समृद्धिको बाटोमा लानै पर्छ। यस कामका निम्ति हामीले शिक्षित, सक्षम, दक्ष जनशक्ति बिना निर्माण गर्ने भनेको त जनताले हो। जनताले निर्माण गर्ने भएको हुनाले जनता, नागरिक हामीले कस्तो उत्पादन गर्न सक्छौँ त्यसमा नै भर पर्छ हामी कस्तो जनशक्ति उत्पादन गर्न सक्छौँ। हाम्रो अब उद्देश्य सुशासन हो। हाम्रो अबको उद्देश्य आर्थिक विकास उन्नति हो, जसबाट हामी समृद्धि हासिल गर्न सक्छौँ। अर्को कुरो, हामीले एउटा नेसनल भिजनको रूपमा समृद्ध नेपाल र सुखी नेपाली भनेका छौँ। यसका पछाडि गम्भीर अर्थ छ, मैले त्यसको व्याख्या लगातार गरिरहेको छु। यसकारण कि उन्नति, समृद्धि आदिले मात्रै पनि समाज सुखी हुन सक्दैन, व्यक्ति सुखी हुन सक्दैन। सम्पन्न छ, समृद्ध छ, तर पनि एउटा त्रासको वातावरणभित्र बाँच्नु परेको छ भने सम्पन्नताले के गर्ने? ऊ निदाउन सक्दैन। उसलाई खानेकुरा भए पनि ऊ खान सक्दैन त्रसित अवस्थामा। ऊ अपमानित जिन्दगी बिताएको छ भने सचेत मान्छेले अपमान अरू जीव जस्तो होइन मान्छे। त्यसकारण उसलाई जैविक र मानवीय आवश्यकताहरू, उचित आवश्यकताहरूको परिपूर्ति हुनु पर्यो। मानवीय आवश्यकता भन्दा जैविक भन्नाले खाने, लाउने, न्यानो, तातो, चिसो आदि इत्यादि यी कुराहरू परे। तर मानवीय भन्दाखेरि सुरक्षाको चेत, सम्मानको चेत, समानताको चेत, यी कुराहरूको पनि प्राप्ति हुनुपर्छ र ढुक्कको एउटा मानवोचित समाज हुनुपर्छ। त्यसो भयो भने मात्रै समृद्धिमा यी कुराहरू मिसिएपछि मात्रै सभ्य सुसंस्कृत समाज निर्माण भयो भने मात्रै मान्छे सुखी हुन सक्छ। यसर्थ हामीले समृद्ध नेपाल सुखी नेपाली भनेका छौँ। हाम्रो भिजन के त, एजुकेसनको हाम्रो भिजन के त भन्दा एउटा म नीति कार्यक्रमको सम्बन्धमा अथवा भिजनको सम्बन्धमा भन्न चाहन्छु। यो भिजन, एम, मोटो, कमिटमेन्ट आदि इत्यादि राख्दा यस्तो नराखौँ जो राख्नेलाई नै सोध्यो भने भन्न नसकियोस्, पक्नुहोस् है त्यो त किताब हेर्नुपर्छ, के के राखियो भन्ने गरी नराखियोस्। भिजन के? सर्वे भवन्तु सुखिनः। सजिलो छ नि भिजन त, पुग्ने कहाँ? हाम्रो अन्तिम लक्ष्य के हो भन्दा सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया। उहिलेदेखि भन्दै आएको कुरा हो यो कि भिजन हाम्रो कहाँ पुग्ने हो त, उद्देश्य के छ हाम्रो भन्दा बुझिने गरी अथवा समृद्ध नेपाल सुखी नेपाली भनेको त्यही हो। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया। त्यसलाई अहिलेको प्रचलित भाषामा हामीले समृद्ध नेपाल सुखी नेपाली भन्यौँ। हाम्रो भिजन के त भन्दा विद्वान पुर्खाका सन्तानलाई हामी अब विद्वान नै बनाउने हो, भिजन त्यही हो।
प्रधानमन्त्री ओलीले दिगो विकास लक्ष्य हासिल हुने गरी अघि बढ्न पनि त्रिभुवन विश्वविद्यालयलाई सचेत गराउनुभयो। उहाँले सन् 2030 भित्र दिगो विकास लक्ष्य हासिल गरिसक्ने प्रतिबद्धता नेपालले पनि जनाएकोले सोही अनुसारको काम कारबाही अघि बढाउन पनि विश्वविद्यालयका पदाधिकारीहरूलाई आग्रह गर्नुभयो।
हाम्रो एकदम बुझिने खालका चाहिँ नि आफ्ना भिजन, एम्स, टार्गेट्स यी सबै हुनुपर्छ। अर्को कुरा के छ भने हामीले टाइअप गरेर लानुपर्ने दुईटा कुरा पनि छन्। यो एउटा नेसनल हाम्रो भिजनसँग एउटा त छँदैछ, यस बाहेक हामीले टार्गेट गर्नुपर्ने अरू दुईटा कुरा छन्। एउटा, हामी सन् 2022 सम्ममा एलडिसीबाट चाहिँ नि आफूलाई अपग्रेड गर्दैछौँ अनि 2030मा पुग्दाखेरि हामीले सस्टेनेबल डेभलपमेन्ट गोलका गोल्सहरूलाई र 17वटा गोल्स, जसमध्ये एजुकेसनल गोल एउटा महत्त्वपूर्ण गोलभित्र छ र यी 17वटा गोल र 169वटा सब टार्गेट्स अथवा टार्गेट्स, यी गोल्स र टार्गेट्स 169वटा ती पुरा गर्ने हिसाबले आफ्नो ठाउँमा भूमिका कसरी खेल्न सकिन्छ अथवा एजुकेसनल सेक्टरले कसरी भूमिका खेल्ने र त्रिभुवन विश्वविद्यालयले चाहिँ त्यसमा आफ्नो भूमिका चाहिँ के खेल्छ, यो कुरालाई पनि हामीले टाइअप गरेर लानुपर्छ, किनभने यो हाम्रो कमिटमेन्ट हो।
कार्यक्रममा बोल्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले त्रिभुवन विश्वविद्यालयले अपेक्षित प्रगति गर्न नसकेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले विश्वविद्यालयका पदाधिकारीहरूको नियुक्ति कार्य क्षमताको आधारमा गर्ने उल्लेख गर्दै परिवर्तित समयलाई सम्बोधन हुने गरी काममा लाग्न पनि विश्वविद्यालयका पदाधिकारीहरूलाई सचेत गराउनुभयो।
तर विश्वविद्यालयहरू चाहिँ अझै पनि तदर्थको आधारमा चलिराखेका छन्। यो मूल जो स्थायित्वतर्फ प्रगतितर्फ जानुपर्ने कुरासँग मेल खाएको छैन। तदर्थवाद कुन कुन ठाउँमा कति बाँकी छ, एकताली तपाईँहरूले विशेष त पदाधिकारीहरूले यो कुरालाई हेरिदिनुहोस्। हामीले दिने नियुक्तिहरू, हामीले दिने जिम्मेवारीहरू चाहिँ छोटा छोटा समयको लागि दिने कुराले रिजल्ट आउँदैन, परिणाम आउँदैन। यो प्रणालीगत ढङ्गले यसलाई अगाडि बढाउने सन्दर्भमा यो परिवर्तित परिस्थितिको चाहिँ एउटा प्रतिबिम्बन चाहिँ हामी सबै क्षेत्रमा देख्न चाहन्छौँ। त्यसैले मैले प्राध्यापक साथीहरूलाई पनि भनेको थिएँ, साथीहरू तपाईँहरू पनि इलेक्टेड भएर आउनुहोस्, यसलाई अन्यथा नलिनुहोस् अहिले, होइन? किनभने तपाईँहरूले पनि एउटा म्यान्डेट लिनुपर्छ। विश्वविद्यालयले नियुक्ति गर्ने र जिम्मेवारी दिने सन्दर्भमा पनि यो तदर्थबाट मुक्त भएर एउटा अब कार्य सम्पादन करार गर्ने प्रणालीतर्फ जानुपर्छ। यत्तिकै ढङ्गले हामी अगाडि बढ्न सक्दैनौँ, रिजल्ट बेस हुनु पर्यो। र मैले त मन्त्रालयमा पनि यो कुरा भनेको छु कि हाम्रा सहसचिवज्यूहरूले कति काम गर्ने र नगर्ने एउटा नयाँ प्रणालीतर्फ नगइकन हुँदैन। हामीले जे कुरा लिएर आउनु परेको छ अहिले पुरानो पद्धति अन्तर्गत हामी धान्न सक्दैनौँ भनिसकेपछि चाहिँ तदर्थबाट कसरी मुक्त हुन सकिन्छ?
त्रिभुवन विश्वविद्यालयका सहकुलपति समेत रहनुभएका मन्त्री पोखरेलले विश्वविद्यालयलाई तदर्थवादको रूपमा चलाउन नहुने पनि स्पष्ट पार्नुभयो।
नरे नेदरल्यान्ड, सुर्जे स्विजरल्यान्ड, मै मोरोलाई प्यारो लाग्छ मेरै मदरल्यान्ड, मेरै मदरल्यान्ड। नमस्ते। Ireland, Holland, England, Poland, Thailand, Nagaland, America, Japan, Australia, बेलायत, Kuwait, Qatar, Malaysia, Singapore, I mean संसारका विभिन्न कुनामा छरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, ladies and ladies, guys and बाछाज, म मनोज गजुरेल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सूचना र मनोरञ्जनको प्रभावकारी अनलाइन टेलिभिजन केन्द्रबिन्दु टिभी। यसलाई लाइक, सब्सक्राइब, सेयर अनि कमेन्ट गर्न नबिर्सनुहोला। Thank you.